The vector sum of two forces are perpendicular to their vector differences. In that cases, the forces are not equal to each other in magnitude, cannot be predicted, okay? The vectors are equal भनिरहेछ, okay? The vectors are equal in magnitude भनिरहेछ। Then यो क्वेसनमा के भनिरहेछ कि दुईवटा भेक्टरको सम चाहिँ पर्पेन्डिकुलर टु their differences छ। त जब यस्तो क्वेसन आउँछ त के बुझिहाल्ने भन्दाखेरि डिरेक्सनको कुरा गरिरहेछ र भेक्टरको समको कुरा गरिरहेछ। र डिरेक्सनको कुरा गरिरहेछ भने मलाई ग्राफिकल रिप्रेजेन्टेसन गर्नु पर्यो र ग्राफिकल रिप्रेजेन्टेसनद्वारा हामीले चारवटा फिगर बनाएका थियौँ, ओके? एउटा प्यारालोग्राम, अर्को चाहिँ रेक्ट्याङ्गल, अर्को चाहिँ स्क्वायर र अर्को चाहिँ रोम्बस। त सोच्ने यो चारवटा मध्ये कुन कुनमा चाहिँ A vector plus B vector र A vector minus B vector चाहिँ पर्पेन्डिकुलर थियो। त हेर्ने, यो चाहिँ रेक्ट्याङ्गल भयो, यो ए भेक्टर भनौँ, यो बी भेक्टर भनौँ, ओके? र यो ए भेक्टर छ, यो बी भेक्टर, अनि यो हामी प्यारालोग्राम भन्ने। त हेर्ने, यो यहाँ चाहिँ A vector plus B vector भन्न खोजेको यही हो नि, ए भेक्टर प्लस बी भेक्टरको डिरेक्सन, र यो चाहिँ ए भेक्टर माइनस बी भेक्टरको डिरेक्सन हो, ओके? त के यो दुईवटा भेक्टर पर्पेन्डिकुलर छ? छैन। भनेपछि हाम्रो एन्सर यहाँबाट आउनेवाला छैन, ठिक? किनकि क्वेसनलाई यसले सेटिस्फाई गरिरहेको छैन। हेर्ने त डायगोनल कहाँ कहाँ पर्पेन्डिकुलर हुन्छ त एउटा रोम्बसमा हुन्छ र अर्को केमा हुन्छ? स्क्वायरमा हुन्छ। हेर्ने, कसैलाई डाउट छ रेक्ट्याङ्गलमा पनि हुन्छ भने यस्तो रेक्ट्याङ्गल बनाउने, यो चाहिँ ए भेक्टर छ र यो चाहिँ बी भेक्टर छ, ओके? र यो चाहिँ ए भेक्टर छ र यो चाहिँ बी भेक्टर छ। अब भने क्या दुईवटा भेक्टरको बिचको भन्न खोजेको A vector plus B vector र A vector minus B vector के पर्पेन्डिकुलर छ, के 90 डिग्री छ? छैन, हो कि? तर क्वेसनलाई सेटिस्फाई गर्यो गरेन छोडिदिने, हो कि? अब हेर्ने केमा हुन्छ त स्क्वायरमा हुन्छ। यदि यो चाहिँ ए भेक्टरलाई रिप्रेजेन्ट गरिरहेछ यो स्क्वायरको यो साइडले र यो चाहिँ बी स्क्वायरको अर्को साइडले बी भेक्टरलाई रिप्रेजेन्ट गरिरहेछ, र यो के हुने भयो बी भेक्टर, र यो चाहिँ के हो ए भेक्टर हो। सबै साइड के छ बराबर छ। भन्न खोजेको ए भेक्टरको म्याग्निट्युड र बी भेक्टरको म्याग्निट्युड चाहिँ बराबर छ। हेर्ने है, यहाँ हेर्ने ए भेक्टरको डिरेक्सन यतातिर छ, बी भेक्टरको डिरेक्सन उतातिर छ, ए भेक्टर र बी भेक्टर बराबर छैन है। अनि हेर्ने यहाँ चाहिँ A vector plus B vector, A vector plus B vector र A vector minus B vector चाहिँ के हुन्छ पर्पेन्डिकुलर हुन्छ। A vector minus B vector is perpendicular भन्न खोजेको यो दुईवटा भेक्टरको बिचको एङ्गल कति हुन्छ 90 डिग्री हुन्छ, ठिक? त यहाँ हाम्रो क्वेसन चाहिँ सेटिस्फाई भइरहेछ कि क्वेसनले के भनेको छ कि दुईवटा भेक्टरको सम चाहिँ पर्पेन्डिकुलर टु their differences छ। भनेपछि अप्सनमा के के छ त भेक्टरको म्याग्निट्युड इक्वल छैन रे भन्न खोजेको ए भेक्टर र बी भेक्टरको म्याग्निट्युड चाहिँ बराबर छैन। त हेर्ने ए भेक्टरको म्याग्निट्युड भनेको ए भेक्टरको म्याग्निट्युड सिम्पली ए र बी भेक्टरको म्याग्निट्युड बीले रिप्रेजेन्ट गर्छौँ नि, त यो चाहिँ बराबर छैन। के बराबर छैन? बराबर छ नि, त यो गलत भनेछ है, त्यो क्वेसनमा यो चाहिँ गलत भनेछ है, भनेपछि अप्सन त यो करेक्ट हुँदैन। अब हेर्ने अर्को अप्सनमा के भनिरहेको छ कि दुईवटै भेक्टर बराबर छ भन्न खोजेको ए भेक्टर र बी भेक्टर चाहिँ बराबर छ। हेर्ने भेक्टरको के हुन्छ म्याग्निट्युड र डिरेक्सन, भेक्टर बराबर भन्नु भनेको भेक्टरको म्याग्निट्युड पनि बराबर छ, यसको लेन्थ र यसको लेन्थ पनि बराबर छ र डिरेक्सन पनि बराबर छ। के दुईटै भेक्टरको डिरेक्सन बराबर छ? छैन। भनेपछि के A vector plus B vector, के A vector is equal to B vector भन्न मिल्छ? मिल्दैन। भनेपछि A vector is not equal to B vector. Last अप्सनमा के छ भन्दाखेरि दुईवटै भेक्टरको म्याग्निट्युड चाहिँ बराबर छ। त हो, यो ए भेक्टर र बी भेक्टरको एरोको लेन्थ बराबर छ। एरोको लेन्थ भनेको के हो? म्याग्निट्युड अफ भेक्टर हो। लेन्थ बराबर म्याग्निट्युड बराबर भनेपछि यो चाहिँ करेक्ट छ, A is equal to B है, A is equal to B. और यसरी पनि लेखेको पाइन्छ कि ए भेक्टरको modulus is equal to B vector, यो भनेको magnitude of A vector is equal to magnitude of B vector. अब हेर्ने कसैलाई चेक गर्न छ भनेदेखि रोम्बसमा पनि त हुन्छ, ए भेक्टर प्लस र डायगोनल चाहिँ पर्पेन्डिकुलर हुन्छ भन्न खोजेको। यदि दुईवटा भेक्टर, यो ए भेक्टर छ ओके र यो बी भेक्टर छ है, र यो ए भेक्टर भयो र यो चाहिँ बी भेक्टर भयो, त हामीले के भन्छौँ कि यो चाहिँ के हुने भयो ए भेक्टर प्लस बी भेक्टरको डिरेक्सन, ओके, र यो चाहिँ ए भेक्टर माइनस बी भेक्टरको direction, A vector minus B भेक्टरको direction. अनि हामीले के भन्छौँ कि यहाँ त A vector plus B vector र A vector minus B vector is perpendicular, ठिक? पर्पेन्डिकुलर क्वेसनले भने जस्तै पर्पेन्डिकुलर। त यहाँ पनि चेक गर्ने, फर्स्ट अप्सन के भनिरहेको छ कि दुईवटै भेक्टर के छ को म्याग्निट्युड बराबर छैन। हेर्ने रोम्बसको सबै साइड चाहिँ बराबर हुन्छ है, त रोम्बसको पनि सबै साइड बराबर हुन्छ भनेपछि यो त गलत, ठिक? दोस्रो कुरा के भनेको छ कि दुईवटै भेक्टर चाहिँ बराबर छ, के ए भेक्टर यतातिर बी भेक्टर यतातिर, के दुईटैको डिरेक्सन सेम छ? सेम छैन भनेपछि गलत, यो पनि गलत। लास्ट अप्सन हेर्ने के दुईवटै भेक्टरको म्याग्निट्युड चाहिँ बराबर हुन्छ, हो, यहाँ पनि ए भेक्टरको लेन्थ र बी भेक्टरको लेन्थ चाहिँ के हुन्छ बराबर हुन्छ, ठिक? त त्यसैले हामीले यो चाहिँ भन्न मिल्छ, ठिक?
त यो हुने भयो एन्सर यसको। भनेपछि हामीले के भन्छौँ कि दुईवटै भ्याक्टरको, ए भ्याक्टरको magnitude and is equal to magnitude of B vector।